आदरणीय तमाम दर्शक महानुभावहरू, स्वागत गर्न चाहन्छौँ माङ्सेबुङ टिभी हेरेर बस्नुभएका तमाम तमाम दर्शक महानुभावहरूमा। माङ्सेबुङ टिभीमा धेरै हामीले कार्यक्रमहरू भिडियो मार्फत यहाँहरूलाई देखाइरहेका छौँ, युट्युब मार्फत देखाइरहेका छौँ, जहाँ पाँचथरको फालेलुङबाट माङ्सेबुङ आउँछन्। अति पीडादायक तरिकाले उहाँको राम्रो आवाज बुझ्न सकिँदैन। उहाँ बोल्ने प्रयास धेरै गर्नुहुन्छ, तर उहाँमा आवाजमा केही समस्या छ। तर उनी पाँचथरको फालेलुङबाट माङ्सेबुङ आएर कहिले 1 महिना, कहिले 2 महिना, कहिले 3 महिना बसेर उनी फेरि घर फर्किन्छन्। उनीसँग सायदै मलाई लाग्छ उहाँको यो हाउभाव हेर्दाखेरि उहाँसँग त्यति छैन। उहाँले 2 पटक बिहा गरिसकेका छन्, तर घरमा उहाँका आफ्नै श्रीमतीहरूले पनि उहाँलाई रुङ्नु भएन होला। अहिले उनी राम्ररी मुन्दुम पढ्छन्, उनले सामाजिक मुन्दुम राम्रो अध्ययन गर्छ, कर्म संस्कारहरू जान्दछन्, उनी समाज सेवा गर्न खोज्छन्, तर उनीमा केही समस्याहरू छ। माङ्सेबुङ आउँछन्, प्रत्येक वर्ष माङ्सेबुङ उनी आउँछन् अनि काम गर्छन् आफ्नो जय जेठाले भ्याइन्जेलसम्म। उनको खुट्टाले पनि राम्रो काम गर्दैनन्, उनको आवाजले पनि राम्रो काम गर्दैनन्। उनी अहिले 52 वर्ष पुगेका छन्। उहाँ हुन् डिबि मेयोङहाङ। उनी पाँचथर फालेलुङका हुन्। उनी माङ्सेबुङ काम गरेर, अर्थात् उहाँलाई यहाँ सहयोग, विभिन्न कार्यक्रममा सहयोग गरेर यहाँका संस्थाहरूले उहाँलाई पुग्ने, पाँचथरसम्म पुग्ने खर्च पनि दिनु भएन भन्ने उहाँको गुनासो छ। उनले यस वर्ष भने गुरु आश्रम भौतिक निर्माण आर्थिक व्यवस्थापन समितिको कोषाध्यक्षबाट 1000 मात्र प्राप्त गरेको, त्यो 1000 पनि माग्निसा किन्दाखेरि सकिएको गुनासो राख्छन्। अनि यसै गरी उनी सेवासभा भएको कारणले किराँत साम्यो माङ सेवा सभा मोजोरुङ पान्जुम्बोबाट उनले 800 प्राप्त गरेको छ। उनी फालेलुङ पुग्नको लागि माङ्सेबुङबाट 350 बिर्तामोड, 350देखि 600 फिदिम, 600देखि 450मा फालेलुङ पुग्छन्। त्यो पनि भोक्कै जाँदाखेरि गाडी भाडा, त्यो बिचमा खाजा खाँदाखेरि धेरै खर्च लाग्छ। अनि खर्च दिँदैनन् भने किन आउनुहुन्छ त भनेर प्रश्न गर्दा सेवाको लागि आएँ, तर उहाँहरूको दया मायाले मलाई त्यति मात्रै दिए त अब के गर्ने, म आफ्नै फुपूलाई मागेर जान्छु भनेर दुःख व्यक्त गर्छन्। प्रिय दर्शकवृन्द, अत्यन्तै धेरै दुःख छ यहाँनिर। गरिब दुखीलाई माया गर्ने यो महान कार्यमा हामी लाग्नुपर्छ, तर उहाँलाई पुग्ने खर्च, उहाँले माग्नुभएको खर्च त धेरै थियो होला, आशा गर्नुभएको खर्च धेरै थियो होला, तर उनी प्रत्येक वर्ष माङ्सेबुङ आउँदा धेरै खर्च गर्छन्, उहाँ बताउँछन्। यो कुराकानी हेर्नुहोस् र तपाईँकोबाट पनि उहाँलाई सहयोग मिल्न सक्छ भने हामी सबैले सहयोग गरौँ कि उहाँको अवस्थालाई हेर्दा उहाँ धेरै दयनीय हुनुहुन्छ। यिनै जानकारीसँगै उहाँको कुराकानी हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, माङ्सेबुङ टिभीलाई लाइक, सब्सक्राइब, कमेन्ट गर्न नभुल्नुहोला।
संस्थामा मतलब यता शेरबहादुरले मागेको, पाँचथर मागेको, अहिले 1000 मात्रै।
1000ले पुगिन्छ त?
पुगिँदैन।
भाडा नै, अनि अब फालेलुङ पुग्नु पर्यो, होइन?
तार्नेको तारो।
1000 दिनुभयो नि, 1000 पैसाले के गर्नुभयो?
अब त्यो त माग्निसा कपडा लिम पुगेन।
माग्निसा पनि किन्नु पर्ने, होइन?
अब के भन्नु र, अब यति मात्रै लानु भन्छ, छैन भन्छ, अनि के भन्नु र अब सक्यो नि।
निकालेर देखाउनुहोस् त कति छ? तपाईँसँग भएको कति छ?
अहिले 100 रुपियाँ पनि चानचुन मात्रै छ।
100 रुपियाँ चानचुन मात्रै छ। अब गाडी त चढ्नु पर्यो होला, होइन?
अहिले तल रुपङ्गेमा।
रुपङ्गेमा दिएन भने अनि?
तर मेरो फुपू छ केरुङ।
दिन्छ त नि फुपूले?
अन्त अहिले 5000 दिन्छ।
अनि सेवा सभा पान्जुम्बोले चाहिँ कति दियो?
त्यो उहाँले त्यो अहिले
700 दियो? 800?
800।
800 दियो। अघि 1000सँग 1800 भयो। तर त्यो 1000 पनि साम्य निसाहरू किन्दा सक्यो।
सक्यो।
त्यहाँ पुग्दाखेरि कति खर्च हुन्छ?
यहाँदेखि तल त्यो संसरीमै पुग्दैन, 350 ल्याउँदो रहेछ।
यहाँदेखि संसरे 350, त्यहाँदेखि
750।
750।
फिदिमसम्म।
फिदिमसम्म। अनि फिदिमदेखि उता
त्यहाँदेखि माथि 450।
450। पुगिएन नि है?
पुगेन नि।
अनि कसरी तपाईँलाई चाहिँ त्यसरी 1000 मात्रै पैसा दियो त नि?
अब
दुःख लाग्यो कि खुसी लाग्यो 1000 दिँदा?
उनीहरू त दुःख नै लाग्यो नि।
दुःख लाग्यो है?
दुःख नै लाग्यो। अब आएर यति वर्ष यति महिनामा अब काम खट्दै खट्दै नाम सेवा नै ठुलो हो।
सेवा नै ठुलो हो भन्न लाग्यो होइन?
म सेवा नै ठुलो हो। यो पैसा लगेर।
खर्च मात्रै माग्नु भएको हो नि होइन?
बाटो खर्च।
2000 दिएको भए पनि हुन्थ्यो।
हुन्थ्यो, तर नामै होस् सेवा नै होस्।
पैसै छैन भन्यो?
छैन भनेपछि के भन्नु र? अब त्यति साह्रो जबरजस्ती माग्ने पनि त्यति साह्रो पनि छैन। जति दया मायाले दियो त्यति थाप्ने हो।
सधैँ पनि दिन्छन् खर्च?
दिएर दिन्थ्यो।
पहिला। यसो खर्च दिँदैन भने यति टाढो किन आउनु भएको त नि?
अब सेवाको लागि नै काममा पसिना त
आउँदा चाहिँ कसरी आउनुहुन्छ अनि?
आफ्नै पैसा।
तपाईँको नाम चाहिँ के हो?
मेरो डिबी म्याङ।
ए, तपाईँको ठाउँ चाहिँ?
सिरिङ पाँच।
ए, सिरिङ।
फालेलुङ 7।
फालेलुङ गाउँपालिका 7?
7 पर्यो।
ए, कति वर्ष पुग्नुभयो तपाईँ?
म अहिले 52, 53।
53 वर्ष पुग्नुभयो। ए, के गर्नुहुन्छ तपाईँ?
म अहिले गाउँको हेरफेर पनि, स्कुलको पनि, अहिले त्यो स्कुलमा हेरफेर छु।
ए, स्कुलमा चाहिँ के हेर्नुहुन्छ?
स्कुल यो शिक्षकहरू हेरफेर पनि, अनि स्कुले विद्यार्थीहरू पनि हेरफेर।
त्यो काम गर्नुहुन्छ?
अनि गाउँघरमा दुख बिमारहरू सेवा पनि गर्छु।
अनि बिहे चाहिँ गर्नु भएको छ कि छैन?
बिहे त गर्नु भएकै हो, अन्त अहिले त घरमा बस्नु, माइती घरमा मात्रै बस्छु।
अनि बिहे गर्ने कि नगर्ने?
अब विचार त छ।
माइती घरमा अनि तपाईँकै विचारले चाहनाले माइती घर बसेको होला नि त।
अब यता बस्नु गाह्रो, घरमा बस्नु गाह्रो, अनि माइती घरमा मात्रै बस्छु।
अनि माइती घरमा बस्दा बस्दै फेरि बिहे गर्नु पाइन्छ?
यता अनि बस्दैन, काम गर्दैन, अनि उतै काम नगरेपछि भन्ने कुरा, त्यो कामहरू नगरेपछि त अनि अर्कै गर्नु।
ए, अनि काम गरेन भन्दैमा बिहे गर्नु त नि?
अनि के, अनि अब इष्टमित्रहरू आउनेले पनि अब चियापानी नदिने होइन, नदिने चियापानी अब दिनु, तताएर दिनु पनि नदिने, कति सम्झाउनु र, नसुनेपछि त अर्को ल्याउनु नै कर्तव्य।
अनि हुँदैन होला त्यसरी अर्को ल्याउनु त।
होइन, अब नगरेको हुन्छ। आजकल त्यो मैले काम गर्न नसकेपछि त ल्याउनु लाएकै छ भने।
खोज्दै हुनुहुन्छ अनि? बिहे गर्ने भनेर खोज्दै हुनुहुन्छ?
खोज्दै, अब माथि हाम्रो गाउँमा त हुँदैन दुर्चेहरू, अब बिहे गर्नु पनि त्यहाँ लुटपाट मात्रै माग्नेहरू मात्रै हुन्छ, त्यही माङ्सेबुङबाट नै।
माङ्सेबुङबाटै लाने? मिल्यो भने लाने?
मिल्यो भने लाने।
खोज्दै हुनुहुन्छ त अनि?
अहिले अब हुनु त यतिजना त टाकिसकेको र पनि अब आउँदो सालमा महिनामा मात्रै भन्छ नि।
हो र? ए, अनि तपाईँ किराँत धर्ममा लागेको चाहिँ कति भयो?
म अहिले
कति वर्ष भयो?
अहिले 25-26मा पुग्यो।
25-26 वर्ष पुग्यो
पुग्यो। यो अहिले त अब 76 म भन्दा पनि अहिले त म 45 सालदेखि नै यतैदेखि लागेको।
लागेको है। भनेपछि 46 के अरे 25-26 वर्ष भयो साम्यो क्लासमा।
अनि अहिले
अहिले चाहिँ के साम्जिक मुन्दुम पढ्नुहुन्छ?
पढ्छ। अहिले पुरै
पुरा सेवा सावा गर्नुहुन्छ? गाउँमा पनि बोलाउँछन्?
गाउँमा ठुलोमा यस्तोमा मङ्गेमा ठुलो ठुलो सेवा हुँदैन।
तपाईँ नगई हुँदैन?
यो
घरमा चाहिँ नि कति दिन सुत्नुहुन्छ महिनामा?
महिनामा त्यति सुते पनि हुँदैन।
बाहिरै जानुहुन्छ।
अब त्यो घटना हुँदा पनि पुग्नै पर्यो।
अनि माङसेबुङमा कार्यक्रम हुँदा प्रत्येक वर्ष यसरी आउनुहुन्छ तपाईँ?
आउँछ साह्रै शानदार पोहोर 6 महिना बस्यो।
यहाँ आएको चाहिँ कति महिना भयो यसपालि चाहिँ?
यसो यो पुस 21-22 गतेमा आएको।
आज जानुहुने?
आज चाहिँ खर्च अब जसरी तल तल उपाङ्गेमा फुपूले मागौँ भने
खर्च छ त अनि? यहाँ संस्थाले दिएन?
अब संस्थाले त्यो खै अब हाम्रो यता संस्था म भन्दा यता शेरबहादुरले मागेको 5 मागेको अहिले 1000 मात्रै
1000ले पुगिन्छ त
पुग्दैन नि।
भाडा नै। अनि अब फालेलुङ पुग्नु पर्यो होइन?
त निकै टाढो न।
1000 दिनुभयो नि, 1000 पैसाले के गर्नुभयो?
अब त्यो त माग्ने छ कपडा ल्याउनु पुगेन।
माग्निसा पनि किन्नु पर्ने होइन?
अब लगेर
5000 माग्नु भएको 1000 मात्रै दियो, दुःख लागेर आयो होला नि।
अब के भन्नु र, अब यति मात्रै लानु भन्छ, छैन भन्छ, अनि के भन्नु र अब त्यति
तपाईँसँग 1 रुपियाँ पैसा छैन अहिले?
सक्दैन।
निकालेर देखाउनुहोस् त कति छ तपाईँसँग भएको, कति छ?
अहिले 100 रुपियाँ पनि चान्चुन मात्रै छ।
100 रुपियाँ चान्चन मात्रै छ। अब गाडी त चढ्नु पर्यो होला होइन?
अहिले तल उपाङ्गेमा।
रुपङ्गेमा दिएन भने अनि
तर मेरो फुपू छ केरुङ,
दिन्छ त नि फुपूले?
अन्त अहिले 5000 चाहिँ दिन्छ होला।
अनि सेवा साबा पान्जुमोले चाहिँ कति दियो?
त्यो उहाँले त्यो अहिले 7
700 दियो? 800?
800।
800 दियो। अघि 1000सँग 1800 भयो, तर त्यो 1000 पनि साम्य निसाहरू किन्दा सक्यो।
18 सक्यो।
त्यहाँ पुग्दाखेरि कति खर्च हुन्छ?
यहाँदेखि तल त्यो संसारीमै पुग्दैन, 3 पटा ल्याउँदो रहेछ।
यहाँदेखि संसारे 3.50, त्यहाँदेखि
ऊ 7 पटा
7.50
फिल्मसम्म, अनि त्यहाँदेखि माथि 450
फिदिमसम्म, अनि फिदिमदेखि उता 450 पुगिएन नि है।
पुगेन नि।
अनि कसरी तपाईँलाई चाहिँ त्यसरी 1000 मात्रै पैसा दियो त नि?
अब
दुःख लाग्यो कि खुसी लाग्यो 1000 दिँदा?
उनीहरू त दुःख नै लाग्यो नि, दुःख नै लाग्यो नि।
दुःख लाग्यो है।
अब आएर यति वर्ष यति महिनामा अब काम खट्दै खट्दै नाम सेवा नै ठुलो हो।
सेवा नै ठुलो हो भन्न लाग्यो होइन?
म सेवा नै ठुलो हो। यो पैसा लगेर
खर्च मात्रै माग्नु भएको हो नि होइन?
बाटो खर्च हुन्थ्यो, तर नामै होस् सेवा नै होस् छैन भनेपछि के भन्नु र।
2000 दिएको भए पनि हुन्थ्यो, पैसै छैन भन्यो।
अब त्यति साह्रो जबरजस्ती माग्ने पनि त्यति साह्रो पनि छैन।
मेरो बानी, तपाईँको बानी भएर जबरजस्ती माग्ने पनि छैन।
छैन। जति दया मायाले दियो त्यति थप्ने हो।
सधैँ पनि दिन्छन् खर्च
दिएर दिन्थ्यो।
पहिला?
त्यति
यसो खर्च दिँदैन भने यति टाढो किन आउनु भएको त नि?
अब सेवाको लागि नै काममा पसिना त जाँदैन।
आउँदा चाहिँ कसरी आउनुहुन्छ अनि?
आफ्नै पैसा गाउँमा खर्च
कति जति खर्च गर्नुहुन्छ हौ तपाईँ माङसेबुङ आउँदा, माथिदेखि यहाँ आउँदा?
2000ले पुग्दैन नि यहाँ आइपुग्दा चाहिँ।
अनि यहाँ चाहिँ कहाँ बस्नुहुन्छ, कहाँ खानुहुन्छ?
यहाँ तल हाम्रो लागाङ
केरुङ घरमा बस्नुहुन्छ?
केरुङकोमा कोठा कोठा
ए, त्यहाँ कोठा छ, त्यहाँ घर, त्यहाँ खानु त दिन्छ नि?
दिन्छ, कहिले यता नहुँदाखेरि त्यही दिन्छ।
कहिले सेवाको सेवैमै म भइहाल्छ, सेवामै।
यसो नि अब माङले माङ्गो हाङ्गो दियो भने भयो।
भयो।
तर खर्च चाहिँ पुगेन हैन?
खर्च चाहिन्छ, त्यो खर्च।
खर्च त चाहियो नि हैन? अब फुपूले दिएर अनि कसरी जानुहुन्छ फालेलुङ?
हैन, जसरी पनि अब भन्दै भन्दै माङले पनि पुग्नु पर्यो नि।
पुग्नै पर्यो।
अब गाउँमा यसरी म माथि गाउँमा पनि छ, अहिले तिन्दुमा मेला बजार पनि एक हप्ता बजार त्यहाँ कमिटीमा पुग्नुपर्ने छ।
तर
यो फागुन 11 गतेदेखि 18 गतेसम्म कमिटीमा छ।
ए
त्यहाँ अब त्यहाँ पुग्नु पर्यो, साथीहरूले बोलाउँदैछ।
गाउँमा खेतीपाती गर्नुहुन्छ?
गर्छु जम्मै।
एक्लै छ घर यतिखेर?
एक्लै।
चोर पसिसक्यो होला नि त।
अब चोर बसे पनि के के खानेकुरा लगेर खाए त हुन्छ, के के।
केही छैन। अनि दुई दुई महिना घर छोडेर बस्दाखेरि अनि दुःख लागेर आएन?
दुःख त लाग्छ नि, यहाँ माङ्सिङमा आएर पसिँदैछ, झारेर सेवा नै ठुलो हो भन्नु। झारेर आफ्नो झारको काम कुरो काम गरिराखेर मात्रै जाउँ भन्ने मेरो विचार चाहिँ।
ए सेवा गर्नुभयो तर जाने खर्च पनि दिएनन्, दिएको पनि 1000 दियो, 1000ले त बिर्तामोड मात्रै पुगिन्छ होइन?
सेवा पुगिन्छ।
अर्थात् खाँदै जाँदाखेरि पनि। अनि आज चाहिँ तपाईँ शुक्रबारेसम्म हिँडेरै जाने, पैसा खर्चले नपुग्ने भयो नि त होइन?
हिँडेरै जाउँ।
शुक्रबारेसम्म हिँडेर जाने, अनि त्यहाँदेखि चाहिँ
त्यहाँदेखि तल सानसानो गाडीमै।
ए गाडीमै, त्यहाँदेखि फेरि गाडी गाडीमा जानु पर्यो होइन?
गाडी गाडीमै।
साह्रै दुःख लाग्यो
अब दुःख
होइन? अब पैसा खर्च दिएन नि त, यत्रो दुई दुई महिना खटेको होइन?
खटेको खटेको अब सेवामा म सबै ठाउँमा पुगेको। अब तर म पहिला यहाँ मामाकै 25 गतेदेखि थालेर गएपछि तल फुलुङ्गी खतबा खटेँ।
फुलुङ्गी खत्रपमा दियो, के दियो?
सेवै सबै।
प्रमाणपत्र चाहिँ दियो?
आधा मात्रै पाएको।
आएर मात्रै पाएको। खोइ हेरौँ त के दिएको छ तपाईँलाई खत्रकपाले चाहिँ, फुलुङ्गीले चाहिँ के दियो?
यो।
के लेखेको छ यहाँ? पढ्नुहुन्छ तपाईँ?
पढ्छु।
सबै आउँछ?
आउँछ।
ए यो प्रमाणपत्र चाहिँ दियो?
दियो।
यो मात्रै दियो? ए कतिको खट्नुभयो तल चाहिँ?
अब त्यो 3 दिन त खटेको।
गुरुआमा जन्मोत्सवमा के पाउनुभयो?
माथि जन्मोत्सव।
प्रमाणपत्र पाउनुभयो?
यो।
ए धन्यवाद पत्र पाउनुभयो। अब गाडीमा चढ्दाखेरि यो देखाएर जाँदा त लाँदैन होला नि?
लाँदैन नि।
देखाउनु नि यो।
अब यो देखाएर पनि भएन नि।
भएन है?
भएन नि।
यस्तो प्रमाणपत्र त धेरै भेलाउनु भएको छ होला नि घरमा?
पुरै पढ्नु त त्यो फ्रेमै फ्रेम पुरै।
बनाएर राख्नु भएको छ?
अनि माथि गाउँकोले भन्छ, थारूकोले यत्रो प्रमाणपत्र कहाँदेखि ल्याउनु?
कति वर्ष पुग्नुभयो अरे तपाईँ?
म अहिले 52 53।
53 वर्ष मात्रै? बिहे गर्ने नै त अब?
बिस्तारै छ।
बिहे गरेर के गर्ने हौ?
अब म एकजना शिक्षकै नै पनि चाहिएछ, लिम्बू किताब पढाउने, 6 देखि 10सम्मको, अब क्लास 12को सम्म लिम्बू किताब पढाउने नै। अहिले अनि मेरो पसल दोकान पनि चलाउने नै माङ्सिङबाट नै लानु।
अनि खोज्नु लाउनु भएको छ कि छैन?
तर लाएको, अब के भन्नु न। हिजो तपाईँकै घरमा साह्रो मन साह्रो उदासी लाग्यो। पर बहिनी रोसा बहिनीले सानो सम्बन्ध लाग्यो भने बसेर तपाईँसँग नै आउँछु भन्नु रोसा नै लाग्यो।
हो र? ए अनि ल ल, अब राम्ररी जानुहोस्, शुभ यात्रा। अब कहिले आउनुहुन्छ तपाईँ?
अब भन्दैछ अहिले अब चैत 1 गतेमा आइपुग्नु पर्छ भन्दैछ।
कसले?
कुस।
अनि पैसै दिँदैन अनि किन चैत 1 गते आउनु?
अनि यो सम्मेलनमा।
सेवा सभा सम्मेलनमा भनेको माङ सेवा सभाकोमा?
माङ सेवा सभाको।
अनि खर्च बिना आउन सकिन्छ?
सकिएन, अब गाउँ कुल खोजेर पनि आउनु पर्यो नि।
खोजेर ऋण काटेर पनि आउनु पर्यो होइन?
आउनु पर्यो ऋण।
ल ल, सेवारो, राम्ररी कुराकानी गर्यौँ होइन? राम्ररी जानु ल। अब खर्च दिएन भनेर मन नदुखाउनु ल।
त्यति नै।
दुःख चाहिँ लागेर आयो, अब खर्च पनि दिएन होइन? सेवै लाग्ने भयो होइन?
सेवा नै लाग्ने, सेवा नै ठुलो हो।
ए।
त्यति हो।
सेवै ठुलो हो है?
सेवा नै ठुलो।
तर अब फुपूले दिएन भने त तपाईँ घर जानु पाउनु भएन नि त।
अब जसरी पनि माथि र 7-8 गरेर पुग्नै पर्यो घरमा चाहिँ।
पुग्नै पर्ने।
पुग्नै पर्ने पर्यो।
किन जानुपर्ने?
अब दसैँ 11 गते त्यो कमिटी त्यो बजारले गर्दा।
ए।
अनि स्कुलले पनि छोड्दैन, स्कुलको हेरफेरले गर्दा अहिले हेड सरले अहिले कति ऊ आएर कहिले याद गर्ने हेर्ने हो, के गर्नु भनेर।
जग्गा जमिन त टन्नै छ होला नि तपाईँको?
छ, अहिले पर ऊ पनि।
50-60 रोपनी छ?
त्यति अलैँची बारी।
अलैँची बारी।
जङ्गल अनि नारी बाली खेतीपाती।
तर नि तपाईँ त्यसरी खर्च माग्नै नपर्ने रहेछ नि त, त्यत्रो कमाइ रहेछ।
छ, तर त्यो अम्लिसोबारी अहिले जङ्गल जङ्गल अब गएर अम्लिसो तान्नु पर्ने, के गर्नु पर्ने।
पैसा त टन्नै रहेछ नि त हो।
छ, तर आउने बेलामा त्यसो भनेको बेलामा पाइँदैन होइन? हिँड्ने बेलामा हिँडिहाल्नु पर्छ।
साम्जिक मुन्दुम सबै जान्नुहुन्छ?
सबै आउँछ।
विधि विधान जान्नुहुन्छ?
सबै नगरा नगरा साम्जिकहरू।
ए, ल, लु सेवारो।